So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो हाम्रो चाहिँ डे 3 भइसक्यो है यहाँ आएको चाहिँ, हामी पहाड आएको चाहिँ। अनि आज चाहिँ हामी घर फर्किँदैछौँ। अनि यसो हेर्नु सिस्नोहरू हेर्नु त, बापा सिस्नोहरू। अनि मुनाजी चाहिँ अगाडि छि, अनि हामी चाहिँ जाँदैछौँ। यस्तो सिस्नो बाटो छ हेर्नु, यस्तो गाउँघर टप्प भ्यू हेर्नु। आहा, योभन्दा अझै माथि खतरा भ्यू देख्ने ठाउँमा लग्छु हजुरहरूलाई। अनि आज चाहिँ लास्ट दिन हो, यसो घुमिदिउँ भनेर चाहिँ लास्ट दिन। अब आउने कहिले हो थाहा छैन होइन, अब दुई दुई वर्षमा त आउँछन् हाम्रो घरबाट। अब आइन्छ कि आइन्न भन्ने थाहा छैन म चाहिँ, त्यही भएर आज आएको छु। अनि आजै घुमिदिउँ भनेर आउनु त 3 दिन अगाडि आएको, अनि आज घुमिदिउँ भनेर। ल हाम्रो यहाँ भाइ पनि छन्, ल हाई भन्दा मेरो भ्लगमा। आज चाहिँ हामी जान लाग्यो, आज लास्ट दिन। ल खुसी लाग्यो भेटेर पनि, भयो भने अब नेक्स्ट टाइम आउँछौँ ल है त। त्यही हो, अब चाहिँ यहाँ ट्याक्क लाएर सनराइज पनि हुँदैछ। अनि एउटा कुरा गाइज, अनि हिजो अचम्म पर्नुभयो होला हजुरहरू, किनभने यहाँ न दिदी हिजो अचम्म पर्नुभयो होला कि, किनकि सुनिल सुनार भ्लगर भनेको मान्छे सुनिल रोकाए भयो कसरी भनेर। रोकाए चाहिँ हामी खासमा हामी रोकाए हो। अनि हाम्रो हजुरआमा चाहिँ सुनार भएको कारणले पहिले नै यहाँ हजुरबाको सबै सन्तानले चाहिँ रोकाए लेखाउँछ। अनि हजुरआमा सुनार भएको कारणले सुनारसँग बिहे गरेर अनि हजुरबाले सुनकाम गर्नुहुन्थ्यो कि, त्यही भएर पनि सुनार भएर चिनिनु भयो। अनि त्यही भएर हामी सुनार भएको। चेन्ज पनि गर्न मिल्छ, रोकाइ पनि पाउनु मिल्छ, तर हामीले अब बनाउँदा अब के हो नि, अब गाउँघरतिर सबै थाहा पाइसक्यो नि त नि हामी सुनार हो भनेर, त्यही भएर अब बनाएर काम छैन, जे छ ठिक छ।
यो चाहिँ हाम्रो
अनि आजभोलि फेरि जातभातको पनि केही छैन नि त, त्यही भएर मतलब भएन। तर यति हो कि हामी रोकाए हो है, फेरि सुनार जति लेख्यो नि रोकाए हो, खुनमा रोकाएको पावर छ, त्यति हो।
अनि हाम्रो हजुरबुवाको चाहिँ
अनि हाम्रो हजुरबाको फेरि जग्गा यो हो अरे के पुरै।
सम्पत्ति।
अनि हाम्रो हजुरबाले त सानैमा मभन्दा सानैमा गएर यो ठाउँ छोडेर जानुभएको, अनि उतै गएर कमाएर अनि गरेको मान्छे है। प्राउड मान्छु म चाहिँ हाम्रो हजुरबालाई, बिग साउट आउट भन्ने अरे कि, जति वर्ड भने त्यति कम छ। अनि यस्तो राम्रो ठाउँ हेर्नु न, आहा, हिमाल हेर्नु न, ट्याक्क त्यहाँनिर हिमाल देखिया छ, ऊ त्यहाँनिर हिमाल देखिया छ। यस्तो ठाउँ हो नि त यहाँ ठाउँ भनेको, दामी छ। ल अझै हामी माथि जाँदैछौँ। त्यही हो, लास्ट दिन हो, आयो खुसी लाग्यो। फर्स्ट टाइम आएको म चाहिँ आफ्नो हजुरबाको गाउँ, लास्टै खुसी लाग्यो। मेरो हजुरबालाई मनैदेखि माया छ, अनि हजुरआमालाई पनि, हजुरआमा पनि बिरामी हुन्छ लास्टै, अब सन्चो हुन्छ होला। अनि औषधि पानी चाहिँ गरिरहेको छौँ, अब होप सन्चो होस् हजुरआमालाई पनि। त्यही हो, अब जाऊँ गाउँघरको घरहरू हेरेर यस्तो दामी यस्तो हिँडिरहौँ यो घर हेर, आहा, यस्तो दामी छ नि गाउँघरको दाउराहरू हेरेर। अनि यहाँ गाउँघरतिर चाहिँ के छ भन्दाखेरि चाहिँ ढुङ्गाको कि हाम्रो छतहरू टिनको हुन्छ भने चाहिँ प्लास्टर गरेर हुन्छ नि, ढलाइ गरेर हुन्छ भने चाहिँ यतातिर चाहिँ ढुङ्गाको क्या, ढुङ्गाको हुन्छ क्या। उहु, लास्टै थाक्यो, यति माथि आइयो। हेर्नु सक्नुहुन्छ तोरीबारीहरू पनि कहिले दामी छ। यो सिस्नो तोरीबारी यो युट्युबमा हाल्नुको लागि बनाएको के, हाम्रो गाउँ देखाइदिउँ भनेर।
धेरै धेरै राम्रो, धेरै राम्रो, एकदम एकदम। त्यो मेरो घर यही हो।
हजुरको घर त्यो होइन?
यही हो मेरो।
ल आज चाहिँ जान्छौँ अर्कोचोटि, हल्का पछि त्यसो घुमेर।
ए जाने त अलिक पछि हुन्छ होला है। ठिक छ, ठिक छ, घुमेर।
ल हुन्छ हुन्छ हुन्छ। लास्टै थाक्यो यार उकालो हिँड्दा हिँड्दा। सहरमा बसेको मान्छे कहाँ गाउँको मान्छे जस्तो हुन्छ त यार। थाक्यो केटा हो। हेर्न टाइल हेर त, आम्मामा, यता हेर्नु न नजारा, यो हो नि त म्याकडक्स है। अब चाहिँ ऊ त्यो माथि डाँडामा गएर भेट्छ है गाइस, लास्टै थकाइ लाग्यो। आमामा मर्निङ भ्यू हेर त, बाबा बाबा बाबा, डाँडै काँडा डाँडै काँडा, हिमाल पहाड होइन, दामी छ हेर त। ल कस्तो लाग्यो तिमीलाई भन?
एकदमै राम्रो। अब के भन्ने, अब उता पनि जानै पऱ्यो, नत्र यतै बस्न हुन्थ्यो होइन।
मोनिका म्याम
कस्तो दामी छ कि भ्यूहरू।
राम्रो छ तोरीबारी हेर न। आहा।
हामी हिजो आएर यहाँ भिडियो बनाएको।
तर हिजो म आएन कि, यिनीहरू आयो होइन, मलाई ठ्याक्क रिग्रेट लाग्यो कि म पनि जानुपर्छ त्यो ठाउँमा भन्ने। यिनीहरू चाहिँ यहाँ भिडियो बनाउनलाई, अनि हामी चाहिँ उता के यता एउटा ग्राउन्ड थियो होइन, त्यहाँ गएर चाहिँ हामीले फुटबल खेल्यौँ, फुटबल भन्दा पनि भलिबल खेल्यौँ भन्दा पनि हेऱ्यौँ। त्यही हो, अहिले चाहिँ भ्यूको मजा लगेको हेर्नु।
अनि हामी चाहिँ आज कहाँ जान्छौँ अरे? कुपिने दह पनि जानेवाला छौँ,
आज हामी कुपिने दह सँगसँगै सायद मेला पनि जान सक्छौँ, मेबी।
मेबी जान सक्छौँ। त्यही हो, हेरिराख्नु होला। अनि अब चाहिँ एकछिन यसो भिडियोहरू बनाउँछौँ इन्स्टाको लागि।
यदि मेला भएन भने
अनि ऊ हामी बस्ने घर पनि देखाउँछ अहिले कहाँ छ भनेर। त्यही हो, एकछिन पछि भेटौँला है त। स्वास्थ्य चौकी है यो, तर धेरै डेभलप भएको छ यार। सो गाइस हामी चाहिँ माथिबाट नै आइसक्यौँ। हेर्न सक्नुहुन्छ मेरो यतापट्टि चाहिँ स्वास्थ्य चौकी भयो। यो चाहिँ यहाँनिर गाउँमै छ क्या, हामी बस्ने घर चाहिँ यही हो होइन, यो घरमा बसेको हामी। तर सुविधाहरू चाहिँ राम्रो रहेछ, बत्तीको पनि छ, अनि यो स्वास्थ्य चौकीमा चाहिँ वाइफाई पनि छ, इन्टरनेट। त्यही हो। अनि मैले चाहिँ मेरो आफ्नो युट्युब च्यानल सब्सक्राइब गर्न लगाएँ। अनि अनिल सुनार, अनिल दाइलाई त सबले चिनिहाल्छ होइन, सबले चिन्ने रहेछ। मलाई भन्छन् कि सेम अनिल सुनार जस्तो यार भन्छन्, खुसी लाग्छ। हजुर निस्किने, अब निस्किने। हामी बसेको कोठा यो है, हामी बसेको चाहिँ ड्राइभर दाइ, म पिके बसेको चाहिँ यहाँ। त्यही केटाकेटीहरू। ल अब कपडा लाउनु पऱ्यो, कपडा चेन्ज गर्नु भने हुडी चाहिँ लाउनु पऱ्यो, जाडो हुन्छ। अनि तेर्सिनु पऱ्यो घरतिर। हामी बसेको घर चाहिँ यही हो। ल गाडी पनि स्टार्ट भयो। ल गयो मामा, ल गरम खै हालिदिनु। ल दाइ, ल है त गयौँ हामी। ल लाग्यौँ, खै
बस्नु के तपाईँ?
ल खै खै ल भाइ गयौँ है, बस्नु राम्रोसँग, ल राम्रोसँग बस्नु गयौँ। ल जाऊँ। ल गुरु रेडी, रेडी फर राइड। ल लाग्यो केटा हो, छिन्ची लाग्यो। सो गाइस हामी चाहिँ यहाँ हावा हाल्दैछौँ है गाडीमा चाहिँ, टक्क लगाएर खेलाडी उता जानुभयो। हामी चाहिँ यहाँ बजारमै आइसक्यौँ, मेन बजारमा। यहाँ चाहिँ हावा हाल्दैछौँ भनौँ न गाडीमा। सबजना यसो बाहिरतिर जानुपर्छ फ्रेस हुन। त्यही हो, अब चाहिँ हामी सिधै कहाँ भनेपछि कुपिने दह गएछ, हजुरलाई भेट्छौँ है त। सो फाइनली गाइस हामी चाहिँ यहाँ कुपिने दह छिर्दैछौँ है। ट्याक्क लगाएर कस्तो ब्लर हान्ने देखाएन यार। ल हामी चाहिँ कुपिने दह जाँदैछौँ। पछाडि चाहिँ गाइजहरू, मम्मी ठुलारी चाहिँ उतै बस्नुभयो, आउनु भएन। उतै भन्दा पनि यहाँनिर अगाडि बस्नु भएको छ, कुपिने दह नजाने अरे। अब चाहिँ हामी जाँदैछौँ है त। अर्को भाले गाडी पनि आयो है। ओहो फाइनली आयौँ है। टक्क लगाएर हेर्नु सक्नुहुन्छ यता चाहिँ सेम रारा लेख्दछ यार। रोक्न त्यहीँ गएर देखाउँछु म, एकदम बवाल छ क्या काम त डम्म बनायो यार। फाइनली कुपिने त पनि आइयो, फर्स्ट टाइमै हो मेरो चाहिँ आएको। रुगाखोकी लाएर यहाँ बिजोग बनाएको छ गाइज। म त्यहीँ गएर देखाउँछु। दिदीहरू कहाँ गयो? भाइहरू पनि रहेछ ट्याक्क। हेत्तेरिका हालत बेहाल भएको छ गाइज। अरू त यस्तो यो होइन, पानी हेर न, हेर त एउटा फोहोर छैन यार, पुरै क्लिन छ क्या, क्लिन वाटर। पानी पनि चिसो होला, चिसो पानी छ। हेर त ओहो छिन्चुको मामाहरूसँग रमाइलो, ए मेलाको क्रेज हाम्रो छिन्चुको मामाहरू। ल केटा हो, मेलकुन आयो, जहाँ हेर्न सक्छ जहाँ ऊ अगाडि चाहिँ सुपर सुर्खेत सफारी हाम्रो पुन्दाको गाडी। आमा हाम्रो क्युटी बाइफू कसैलाई आयो भदै ल्याएको सुन्तला एकदम टेस्टी। त्यही माइली मम्मीले पनि ल्याउनु भएको छ।
सबैले ग्रुपमा फोटो खिचाउनु।
माइली मम्मी चाहिँ यहाँ ग्रुपमा फोटो खिच्न नपायो भनेर रिसाउनु भएको छ। I'm so sorry Maili mummy. ल
यो पैयु हो, पैयु हामीले पहाडदेखि पैयु फुल्यो मङ्सिरमा जेठै फुल्यो आरु भन्ने यही हो।
पैयु गाउँबाट लिएको पैयु।
हामी पहाड गएर यही लिएर आयौँ।
अरू कालु काली चाहिँ बमिट गरेर यहाँ बेहाल भयो।
भएन।
आउने बेला भयो नि तर जाने बेला चाहिँ बवाल भयो।
आउने बेला तपाईँले भनेको लाग्यो मलाई हुन्न।
त्यही गाइज हाम्रो मम्मी पनि आउँदै हुन्छ उताबाट। यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। ए कोसेलीहरू हेर्नु, पहाडको कोसेलीहरू।
कसैले देखाउन, कसैले पहाडको कसैले
ए मम्मी ऊ ए अँ रे मम्मीको मोबाइल भेटिसक्यो, कहाँ रहेछ भन्दाखेरि दराजमा।
मेरो मम्मीको मोबाइल हराएर मम्मीको
सो त्यही हो गाइज, अब यो भ्लग चाहिँ अब यतिर इन्ड हुन्छ। अब निको कोर्सीतिर अब मेलामा हुन्छ हाम्रो। त्यही हो, यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्ट हेर्नुमा चाहिँ thank you so much. छिटै नेक्स्ट भ्लगमा भेटौँ ल। बाई बाई, टेक केयर त गाइज।